प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षभित्र जनताको जीवनस्तरमा आमूल परिवर्तन हुने गरी सरकारले काम गर्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफूसँग भएको समयको अधिकतम सदुपयोग गर्दै मुलुकको आय आर्जनमा लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आइतबार बुटवलमा प्रदेश 5 को प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उहाँले समयको अधिकतम सदुपयोग गर्दै प्रदेशको जनताको जीवनस्तरमा परिवर्तन ल्याउन प्रदेश सरकारको पनि गम्भीर ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले जाडोमा कुनै पनि नेपालीले चिसिएर ज्यान जान पर्ने अवस्थाको अन्त्य गर्न आफू प्रधानमन्त्री भएको पनि दोहोर्याउनुभयो। उहाँले मुलुकमा प्राप्त प्राकृतिक स्रोत साधनको अधिकतम सदुपयोग गरेर मुलुकलाई समृद्ध बनाउने योजना पनि सुनाउनुभयो।
रोजगारीमूलक, आयमूलक, जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरा गर्छौँ र म मान्यजीहरूलाई भन्न चाहन्छु, 2-3 वर्षभित्र तपाईँ हामी हरेकले सोचौँ नयाँ ढङ्गले। मैले सदुपयोगको सिद्धान्त भनेको छु, हाम्रो हरेक समय सदुपयोग हुनुपर्दछ। हामी हरेकको हरेक समय सदुपयोग हुनुपर्दछ। हाम्रो जमिनको हरेक टुक्रा सदुपयोग हुनुपर्दछ। भिरालो होस् कि जेसुकै होस्, भिरालोको पनि सदुपयोग गर्न सकिन्छ। भिरालोले उत्पादन नदिने होइन, दिन्छ, तर हामीले उसको खेर जमिन खेर गएको छ, पानी खेर गएको छ, हावा खेर गएको छ, घाम खेर गएको छ, हामीसँग भएको तागत खेर गएको छ, बुद्धि खेर गएको छ, क्षमता खेर गएको छ, सिप खेर गएको छ। यो कुनै पनि चिजलाई खेर जान नदिएर हामी योजनाबद्ध ढङ्गले विकासतर्फ लग्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। हामी शिक्षामा पछाडि छौँ। शिक्षा व्यक्तिको जीवनलाई सहज सरल बनाउनका लागि र समाजका लागि उपयोगी। व्यक्तिका लागि पनि हामीले औपचारिक शिक्षा र अनौपचारिक व्यावसायिक र सिपमूलक तालिम दिनुपर्छ। किसानहरूलाई र अरू व्यवसाय गर्ने जनतालाई उनीहरू भएका ठाउँमा गएर ती तालिमहरू उपलब्ध गराउने ती प्रबन्धहरू हामी गर्दैछौँ। यस स्थितिलाई हामी परिवर्तन ल्याउँछौँ। अब नेपालमा जाडोले कठाङ्ग्रिएर कोही पनि मर्न पाउँदैन, त्यसको व्यवस्था गर्नका लागि नै सरकार छ। म प्रधानमन्त्री भएको कसैलाई जाडोले कठाङ्ग्रिएर मर्न नदिनका लागि म कसैलाई पनि मैले त्यो भनेको छु। अब रुग्ण उद्योगहरू, हामीसँग कुनै पनि आफ्नो धागो पनि छैन, आफ्नो कपडा पनि छैन। टोपी यहाँ बनेको होला तर धागो अन्तैबाट आएको छ, कोट यहाँ सिलाएको होला तर मेसिन पनि अन्तैबाट आएको छ, धागो पनि अन्तैबाट आएको छ, भर्सक सिलाउने मान्छे पनि अन्तैको छ।
प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय तहमा काम गर्न सहज होस् भनेर सरकारले कानुन निर्माणको कामलाई तीव्रता दिएको पनि बताउनुभयो। उहाँले संविधान अनुसार सङ्घीय कानुन निर्माण गर्ने र त्यसपछि प्रदेश र स्थानीय तहलाई आवश्यक कानुनको व्यवस्था गर्न विज्ञहरू सहितको टोलीले कानुन मस्यौदा निर्माण कार्यलाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो।
कानुनको मसौदा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, उनीहरूलाई काम गर्न सजिलो होस् त्यसका निम्ति आवश्यक पर्ने कानुनी व्यवस्था, त्यसका लागि हामीले विशेष एउटा कानुन निर्माणका निम्ति सहजीकरण गर्न, सहुलियत पुर्याउन पूर्व विज्ञहरू, मुख्य सचिव भइसकेका मान्छे, कानुन निर्माण गरिसकेका, कानुन सचिव भइसकेका त्यस्ता विज्ञहरू समेतको टोली बनाएर सहयोग लिएर पनि तीव्रताका साथ जनशक्ति थपेर पनि त्यसको मस्यौदाहरू गर्न लागिरहेका छौँ। सङ्घीय कानुन नभइकन संविधान अनुसार सङ्घीय कानुन, सङ्घीय कानुन अनुसार अरू कानुनहरू बन्नुपर्ने भएको हुनाले आधार कानुनहरूलाई हामीले छिटोभन्दा छिटो तयार गर्नुपर्छ। त्यतापट्टि हाम्रो ध्यान छ, म साथीहरूलाई भन्न चाहन्छु। तर हामीले शक्ति पनि फेरि वितरण पनि गर्नुपर्नेछ, कर्मचारी पनि वितरण गर्नुपर्नेछ। अहिले कमसेकम विभिन्न ठाउँमा पनि पर्याप्त नभए पनि केही त पठाउनु पर्यो। र हिजो जसरी मन्त्रालयहरूले काम गर्दै थिए त्यस ठाउँमा आज
प्रधानमन्त्री ओलीले पानीदेखि सुनखानीसम्मलाई अधिकतम सदुपयोग गरेर मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानमा साथ दिन पनि सबैसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले गौतम बुद्धको जन्मस्थल रहेको प्रदेश 5लाई छिट्टै समृद्ध बनाउन सकिने धारणा पनि राख्नुभयो।